विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय अफिस चाहिँ नेपालमै छ, त्यो हाम्रो गौरवको कुरा हो। त्यति गौरव हुँदाहुँदै विश्व हिन्दू महासङ्घले विश्वभरिका हिन्दूहरूलाई अन्याय पर्दाखेरि चाहिँ हिन्दू युवाहरू मारिँदा, गाई मारिँदा सडक चाहिँ छोड्नु हुँदैन, सडक तताउनुपर्छ। त्यसको लागि म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी पनि साथ दिउँला। हिन्दूहरू त्रिशूल बोकेर निस्किने बेला भइसक्यो। अब हामी यहाँ हलमा कार्यक्रम गऱ्यो भने भाषण गर्छन्, उठ्छन् जान्छन्, भाषण गर्छन्, उठ्छन् जान्छन्। बरु सडकमा कार्यक्रम गऱ्यो भने सडकमै बस्छन्, एक ठाउँमा किनार लगाएर। त्यसमा अबको आवश्यकता भनेको सडकमा कार्यक्रम गर्ने। र अहिले यहाँ पूर्व प्रधान सेनापति हुनुहुन्छ। अब अहिले यो मुलुकको परमाधिपति भागेको राष्ट्रपति रामचन्द्र पौडेल कसरी अहिलेको हाल सेनापतिले उहाँलाई सेल्युट हानिरहनु भएको छ, सलाम हानिरहनु भएको छ, कसरी मानिरहनु भएको छ? कि त हामी सबै जनताको अपमानको कुरा होइन। त्यस कारणले विश्व हिन्दू सम्राटलाई पुनर्स्थापना गर्ने, ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, शीतल निवासमा बसेको राष्ट्रपति निकाल्ने, त्यो अभियानमा सबैजना लाग्नुपर्छ। जोसुकै होस्, बुद्धिजीवी वर्ग होस्, भुइँ मान्छे होस्, पूर्व राजदूत होस्, जोसुकै होस्। अब यो बेला नबोली कहिले गर्ने? अब यहाँ त के छ भन्दा चाहिँ कोठाभित्रको कार्यक्रममा हामी आनन्दसँग बसेका हुन्छौँ, देश डुब्यो सिद्धियो भन्छौँ, त्यति हो। त्यस कारणले राजसंस्था पुनर्स्थापना गर्ने, हामी सडकमै आउनुपर्छ, सडकको कार्यक्रमलाई जोड दिउँ भन्न चाहन्छु। र यो पृथ्वी पथ भन्ने कुराहरू आइरहेछ। पृथ्वी पथ भनेकै राजसंस्था, पृथ्वी पथको लिगेसीलाई मानेर ज्ञानेन्द्र पथ हामीले मान्नुपर्छ। यो प्रचण्ड पथको भुमरीमा परेको बनाएको गणतन्त्र, यसले हाम्रो सम्पूर्ण स्वाभिमान हरेको छ, देश संसारमा कमजोर भएको छ, गराएको छ। त्यस कारणले हिन्दू सम्राट, विश्वको हिन्दू सम्राट पुनर्स्थापना गरौँ, देश बचाउन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गरौँ। त्यो तेस्रो पटक गति आरोहण गराउन हाल प्रधान सेनापति पनि लाग्नुपर्छ। अब देश सङ्कटमा छ भनेर चाहिँ अहिले भएको राष्ट्रपतिको फोटो हटाएर चाहिँ बडमा विराट पृथ्वीनारायण शाह सरकारको फोटो राखेर चाहिँ त्यो जनतालाई कन्ट्रोल गर्न सम्बोधन गर्ने, अनि पृथ्वीनारायण शाहको वंश, शाहवंशीय राजा ज्ञानेन्द्र सरकारलाई आह्वान गरेर यो देश बचाउन किन नसके प्रधान सेनापतिज्यू? त्यस कारणले म के भन्न चाहन्छु भने अब अहिले त ठुलो भूमिका सेनाको, सेनाले जनताले साथ दिन्छ, सेनाले हेर्नुपर्छ। 90% जनता राजाको पक्षमा छ, हिन्दू अधिराज्यको पक्षमा छ। अब कहिलेसम्म कुरेर बस्यो? त्यसैले अब जेन्जी अगुवा र जेन्जी पुस्ताको नियो भनेकै राजा हो, राजसंस्था हो। हस्, यति भन्दा मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।